सहज छैन संविधान संशोधन। त्यसमाथि यो विषयलाई जटिल बनाउने काममा प्रमुख दल र तिनका शीर्ष नेताहरू नै लागि परेका छन्। सरकार परिवर्तन हुँदा नेपाली कंग्रेस र नेकपा एमाले स्थिर सरकारका लागि संविधान संशोधन आवश्यक रहेको उल्लेख गर्दै वर्तमान सरकार त्यता लाग्ने उद्घोष भयो। यो उद्घोषपछि देशमा तरंग नै गयो। साना दलहरूको लगभग सातो उडेको अवस्था देखियो। संविधान अझै पनि सर्वमान्य बन्न नसकेको गुनासो यो जारी हुँदादेखि नै हुँदै आएको हो। तराई मधेसको आफ्नै मत छ यसमा। त्यसमाथि हरेक दलहरू संशोधनमा आआफ्नो एजेन्डा बोकेर अघि सरेका छन्। यही कारण पनि संविधान संशोधनमा ठूला दलहरूले चाहेको भाषा मात्र लिपिबद्ध हुने अवस्था छैन। यो जटिलता अझ बढे देश नराम्रो भुङ्ग्रोमा फस्ने निश्चित छ। किनभने धेरैलाई संविधानमा आफ्नो हित हेर्नु छ, देश र जनताको होइन। यही स्वार्थका कारण संविधान संशोधन हुँदा कस्तो रूप लिन्छ निश्चित छैन।
संविधान अपरिवर्तनीय हुँदैन, यो गतिशील हुन्छ र जनताको चाहना अनुरूप संशोधन पनि गरिन्छ। यो लगभग सबै देशको सर्वमान्य प्रचलन पनि हो। तर नेपालमा जनताले दिने आहुति मात्र त हो, बाँकी गर्ने दल र तिनका नेताले हो। सरकारमा रहेका दलहरू संशोधनमा अघि बढ्ने बित्तिकै माओवादी केन्द्र पनि वर्तमान संविधानमा सबैभन्दा ठूलो स्वामित्व आफूहरूको रहेको तर आफ्ना केही मुद्दा अझै सम्बोधन हुन बाँकी रहेको बताउँदै आएको छ। सरकार सञ्चालनको कार्यशैलीमा उसको र कंग्रेस एमालेको धारणा मिल्दैन। एउटा असहमति यही बिन्दुबाट सुरु हुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको चर्चा कंग्रेस एमालेको सरकार बनाउने बहाना मात्र भएको दावी गर्दै संशोधन असम्भव रहेको बताएका छन्। यो प्रचण्डले बुझेको जटिलताको बिन्दु हो। संविधान दुई चार दल मिलाएर मात्र संशोधन सम्भव छैन, सबैलाई समेट्न पनि असम्भव नै हुन्छ। यदि यस्तै भए ठूला दलहरूको संशोधनको सपना सपनामा नै सीमित हुन पनि बेर छैन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
संविधान जारी भएको 9 वर्षपछि जस लिन दलहरूको होडबाजी, जनतामाझ पुग्न संशोधनको बहाना, कंग्रेस एमालेको मुकुण्डो छिट्टै उत्रिने प्रचण्डको टिप्पणी।
नेपाल र भारत बीच भयो सुखद संवाद। ओली मोदी भेटवार्ता ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित। भारतीय प्रधानमन्त्रीद्वारा नेपाल भ्रमणको निम्तो स्वीकार।
छविलाल जोशीलाई ठगी र संगठित अपराधमा अनुसन्धान थालेपछि रवि लामिछानेमाथि पनि त्यही दफा आकर्षित हुन सक्ने, गिरफ्तारी भने अन्योलमा।
चाडपर्व नजिकिँदै गर्दा चिनीको मूल्य आकाशियो। सरकारले प्रति किलो 102 मा बेच्दा बजारमा 120 रुपैयाँ। अनुगमन नहुँदा अभाव र कालो बजारीको खतरा।
र राखेपको लापरवाहीले फुटबल मैदान दशरथ रंगशाला रग्बी मैदानमा परिणत हुँदै गुणस्तर खस्केपछि रंगशालाले गुमाएको अन्तर्राष्ट्रिय मान्यता फेरि संकटमा। प्राइम समाचार अब विस्तारमा। संसदका दुई ठूला दलबीच नै सत्ता सहकार्य भएपछि राजनीतिक दलहरू एजेन्डा विहीन भएका छन्। साना दलहरू शक्तिविहीन बन्दै गर्दा ठूला दलहरू भने संविधान संशोधनबारे एजेन्डा लिएर जनतामाझ जान थालेका छन्। सरकारले कुनै तयारी नगरे पनि सभामुखदेखि राष्ट्रिय सभा अध्यक्षसम्मले यस विषयमा मुख खोलेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले आगामी निर्वाचनसम्म मिलिजुली सरकार सञ्चालन गर्नेमा विश्वस्त छन्। भलै दुई तिहाईको मत जुटाउन केही साना दलहरूलाई समेत सरकारमा सहभागिता गराइएको छ। उनीहरू बीचके पनि सत्ता सञ्चालनमा तात्विक कुनै असर नपर्ने भएकोले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनको क्रममा नेपाली कांग्रेससँग मात्र परामर्श गर्ने गरेका छन्। ढुक्कले सत्ता सञ्चालन गर्ने वातावरण भएकोले नै होला सत्तारूढ दलहरू यतिबेला एजेन्डाविहीन जस्तै भएका छन्। यता प्रतिपक्षी दलहरूको अवस्था पनि उस्तै छ। सरकारलाई अप्ठ्यारोमा पार्ने कुनै एजेन्डा नहुँदा उनीहरू पनि जनताकोमा जाने बहानाको खोजीमा छन्।
फलत यतिबेला सबै राजनीतिक दलहरूले आफ्ना अभिव्यक्ति संविधान संशोधनमा केन्द्रित गर्न थालेका छन्। सत्तारूढ दलहरूले संशोधनको आवश्यकता पुष्टि गर्न आफ्नो ध्यान केन्द्रित गर्दै गर्दा प्रतिपक्षी दलहरूले भने संशोधनको एजेन्डा र सरकारले चाल्न सक्ने सम्भावित कदमबारे जनतालाई सुसूचित गराउन थालेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अहिलेको उपलब्धिलाई असर नपर्ने गरी संविधान संशोधन गर्न सकिनेमा जोड दिन्छन्। साझा सहमतिको आधारमा उपलब्धिहरूलाई कुनै असर नपर्ने गरी संविधान संशोधन गर्दा कुनै समस्या नभएको उनको मत छ।
हाम्रो उपलब्धिको रक्षाको कुराकानी गर्दा यो दुईटै पक्षलाई रक्षा गर्नुपर्छ। कहीँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुराकानी गर्ने र यसको सारवस्तु छुट्न पुग्यौँ भने औपचारिक लोकतन्त्रमा खस्ने खतरा रहन्छ, जसको विरुद्ध नेपाली जनताले सङ्घर्ष गरेको हुन्। कि हाम्रो अनुभवले, हाम्रो ज्ञानले के भन्छ, हाम्रो संविधानलाई राम्रो संविधान बनाउन, परिष्कार र परिमार्जन गर्न नयाँ अध्यायहरू के बनाउन सक्छ, हामीले त्यसबारे छलफल गरौँ र यसलाई सकारात्मक दिशातिर लैजाउँ।
यता नेपाली काङ्ग्रेसका नेताहरू पनि संशोधनको आवश्यकतामाथि प्रकाश पार्दै जनतामाझ गइरहेका छन्। महामन्त्री गगन कुमार थापाले संविधान संशोधन समावेशी समानुपातिक प्रतिनिधित्वलाई बढाउनेमा केन्द्रित हुनुपर्ने बताउँदै आएका छन्। एमाले काङ्ग्रेसको साझा न्यूनतम कार्यक्रममा समेत अहिलेको व्यवस्थालाई सुदृढ बनाउन संविधान संशोधन गर्न सकिने विषय उल्लेख भएकोले यसमा संशय पाल्न आवश्यक नरहेको जिकिर गर्छन्।
अहिले नेपाली कङ्ग्रेसले यो बहसलाई अगाडि बढाएको हो। हामी अहिले नेकपा एमालेसँग संयुक्त सरकारमा छौँ। कङ्ग्रेस र एमालेको 7 बुँदे सहमतिमा राखेको कुरालाई अस्ति भर्खर हामीले न्यूनतम साझा कार्यक्रमबाट व्याख्या गरेका छौँ। त्यो कार्यक्रममा पनि हामीले प्रष्ट बनाएका छौँ। ऐतिहासिक संविधान सभाबाट दुईटा पार्टीहरू जसले संविधान बनाउने कुराको नेतृत्व गर्यो, हामी सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रतिनिधित्व लगायतका विषयहरूका सन्दर्भमा सम्पूर्ण रूपमा प्रतिबद्ध छौँ। यसलाई थप विस्तार र सुदृढ गर्ने गरिकन हामी संविधान संशोधनको बहस गर्छौँ।
दलहरूबीच संविधान संशोधनको विषयमा घनीभूत बहस हुन थालेपछि सभामुख र राष्ट्रिय सभा अध्यक्षले पनि यस विषयमा मुख खोलेका छन्। उनीहरूले आफ्नो मूल पार्टीको एजेन्डा बमोजिम संशोधनबारे मत राखेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पश्चगामी सोचका साथ आउने संविधान संशोधनका तर्क स्वीकार्य हुन नसक्ने बताएका छन्। उनले संविधानको कार्यान्वयन गर्दै अघि बढ्ने बेलामा पछि फर्किने सोच र तर्कलाई संविधान निर्माणकर्ताहरूले अस्वीकार गर्नुपर्ने जोड दिए।
अहिलेसम्मको नेपालको उत्कृष्ट संविधान भनेर हामी सबै नेपालीले मानेका छौँ। अधिकार सम्पन्न गराउनेमा अलि बढी केन्द्रित छ त्यो संविधान। अहिलेको संविधान समानुपातिक समावेशिताका विषयवस्तुहरू छन्। तर एउटा कुरा मैले के बुझेको छु भने हामीले संविधान अलि गम्भीरताका साथ पढ्न जरुरी छ।
त्यस्तै सभामुख देवराज घिमिरेले भने संविधान संशोधनका विषयमा दलहरूबीचको असमझदारी उचित नहुने बताएका छन्। संविधान कार्यान्वयनको 9 वर्ष पुरा भएको अवस्थामा यसलाई थप स्थायित्व दिन संशोधन जरुरी रहेकोले यसमा समझदारी जुटाउन उनले दलहरूलाई सुझाव दिए।
अहिलेसम्म हामीले व्यवहारमा गरेका अनुभवहरू के हुन्, संशोधन गर्दाखेरि राम्रो हुनसक्छ, स्थायी हुनसक्छ, कार्यान्वयनमा प्रभावकारी ढङ्गबाट जान सक्छ, यो कुराहरू सोच्ने र त्यसअनुसार नै यसलाई सम्पादन गर्ने। यो त के भनेदेखि हामीले ल्याएको जनताबाट छानिएका प्रतिनिधिहरूले हिजो संविधान सभाबाट ल्याएको संविधानलाई कार्यान्वयन गर्दा देखिएका कुराहरूलाई त्यो ढङ्गबाट हेर्न जरुरी छ।
ठूला चाडपर्वहरू नजिकिएसँगै संविधान संशोधन दलहरूलाई जनतामा जाने बहाना पनि बनेको छ। उनीहरूले आआफ्ना संशोधनका एजेन्डा जनताहरूमाझ पुर्याइरहेका छन्। संविधान संशोधनले हुन नसक्ने कुनै धार्मिक ग्रन्थ होइन। समय अनुकूल देश र जनताको पक्षमा संविधान सम्मत संशोधन गर्ने विषय सकारात्मक छ। यसको वातावरण बनाइदिने जिम्मेवारी पनि स्वयं राजनीतिक दलहरूको हुन आउँछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कंग्रेसले सरकार परिवर्तनका लागि संविधान संशोधनलाई कथा बनाएको टिप्पणी गरेका छन्। आज संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषयक कार्यक्रममा प्रचण्डले कंग्रेस र एमाले संविधान संशोधनलाई एजेन्डाको रूपमा नभई सरकार परिवर्तनको कथा र बहानाको रूपमा उठाएकाले देशप्रति उनीहरू गम्भीर नभएको बताएका हुन्। वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको उनको भनाइ छ। त्यस्तै प्रचण्डले कथा र बहाना नभई एजेन्डाका हिसाबले अघि सार्ने हो भने संविधान संशोधन आवश्यक रहेको जिकिर गरेका छन्। संविधान बनाउँदा माओवादी एजेन्डा स्वीकार गरेका नेताहरूले अहिले कार्यान्वयनमा पनि इमान्दारिता नदेखाएको उनको भनाइ छ।
माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र?
अध्यक्ष प्रचण्डले संघीय निजामती ऐन संसदसम्म पुर्याउन 18 महिना लागेको र प्रहरी समायोजन ऐन भन्दा पनि कार्यान्वयनमा लैजान आनाकानी गरिरहेको बताए। उनले अहिलेको संविधान शान्ति सम्झौताको अङ्ग भएकाले संशोधनको चर्चा गर्दा शान्ति सम्झौताको पक्षमा पनि विचार गर्नुपर्ने बताए।
लामो प्रतीक्षा टुङ्गिँदा नेपाल र भारतबीच सुखद संवाद भएको छ। यो भेटप्रति नयाँ दिल्लीले खुल्ला दिल बनाउँदा सम्बन्धमा धेरै आयाम खुकुलो भएको महसुस नेपालले गरेको छ। समस्या रहित सम्बन्धका लागि प्रयासरत दुई छिमेकीका लागि टाढाको मुलुक अमेरिकामा भएको यो भेटप्रति स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै उत्साहित देखिएका छन्। उनले नेपाल भ्रमणको निम्तो पनि स्वीकारेका छन्।
धेरैको अनुमान र विश्लेषण थियो प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेट असम्भव छ। तर यो अनुमानलाई गलत साबित गर्दै दुई देशका प्रधानमन्त्रीले करिब 45 मिनट भलाकुसारीमा समय बिताए। भेटमा चार विषयमा कुराकानी केन्द्रित हुँदा भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा भेट अति राम्रो भएको टिप्पणी समेत गरे। नेपाल र भारत बीचको सम्बन्ध मजबुत रहेको र यसले अझ गति लिने विश्वास पनि उनले व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले भेट ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित रहेको पनि उल्लेख गरेका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन पुगेका दुवै देशका प्रधानमन्त्रीहरूको भेटमा दुवै मुलुकका परराष्ट्र मन्त्री र अन्य अधिकारीहरूको पनि उपस्थिति थियो। राष्ट्रसङ्घीय महासभाको दौरानमा न्युयोर्क लोते प्यालेसमा भएको साइडलाइन भेटपछि मोदीले चाँडै आफू नेपालको भ्रमण गर्न उत्साहित रहेको पनि नेपाली पक्षको भनाइ छ। यता प्रधानमन्त्री ओलीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँगको फलदायी वार्ता भएको उल्लेख गर्दै सामाजिक सञ्जाल एक्समा लेखेका छन्, भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरूमा छलफल भयो। दुई प्रधानमन्त्री बीचको भेटले नेपाल र भारत बीच सौहार्दता कायम गर्न र अविश्वासको मुद्दा बढार्न सहज हुने विज्ञहरूको विश्वास छ।
नेपालको परराष्ट्र मन्त्रीको भ्रमण इन्डियाको भ्रमण भइसकेको छ र कतिपय मान्छेहरूले चाहिँ प्रधानमन्त्रीको भ्रमण नभइकन परराष्ट्र मन्त्रीको भ्रमण भयो र परराष्ट्र मन्त्रीको भ्रमणमा चाहिँ इन्डियाले उत्साहित भएर चाहिँ सम्मान गर्यो, त्यो खालको चाहिँ व्यवहार गर्यो भन्ने खालको कुराहरू आइरहेका थिए। र यो एउटा अमेरिका भ्रमणको सन्दर्भमा दुईटा नेताहरूको बिचमा, दुई छिमेकी देशका नेताहरूको बिचमा चाहिँ भेटघाट हुनु, कुरा हुनु वास्तवमा यसले पोजिटिभ सन्देश जान्छ र यसले सम्भवतः केही कतै रोकिएको थियो नेपालका प्रधानमन्त्रीको भ्रमण, इन्डियाको भ्रमण इन्डियाले चाहिँ नबोलाएको अवस्थामा चाहिँ भ्रमण रोकिएको थियो भन्ने खालका सन्देशहरू गइरहेको अवस्थामा सम्भवतः दुईटा नेताको भेटले चाहिँ अब भ्रमणको आदान प्रदानको बाटो पनि खुल्छ भन्ने लाग्छ मलाई।
भारतको विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको प्रेस विज्ञप्तिमा नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 101औं सदस्य भएकोमा मोदीले ओलीलाई बधाई दिएको पनि उल्लेख गरिएको छ। ISA लाई सौर्य ऊर्जामा धनी राष्ट्रहरूको गठबन्धन मान्ने गरिन्छ। विज्ञप्तिमा दुवै देशका प्रधानमन्त्रीहरूबीच भारत र नेपालको विशिष्ट र निकट सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गरेको उल्लेख गरिएको छ। ओली र मोदीबीच जलवायु परिवर्तन र त्यसको दक्षिण एसियाली क्षेत्रमा पारेको प्रभावका बारेमा पनि छलफल भएको छ। गत 31 असारमा प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीलाई भारतले पहिला स्वागत गर्ने अपेक्षा गरिएको थियो, तर यसो नहुँदा पहिलो भेटको संयोग राष्ट्रसङ्घीय महासभाले जुराएको हो। ढिलै भएको भेटले दुई देशबीचको सम्बन्धमा अर्को सुखद अध्याय भने थपेको छ।
सम्भावित पक्राउको खबरले आइतबार तनावपूर्ण बनेको अवस्था सोमबार भने शान्त रह्यो। छविलाल जोशी पक्राउ परेपछि रवि लामिछाने पनि पक्राउ पर्ने खबरका कारण अवस्था निकै तनावपूर्ण बने तापनि लामिछाने अहिलेसम्म पक्राउ परेका छैनन्। जोशीलाई ठगी र सङ्गठित अपराधका दफा लगाएर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई अनुमति दिएपछि रवि लामिछानेमाथि पनि त्यही दफा आकर्षित हुने सम्भावना भने देखिएको छ।
आइतबार पक्राउ गरी पोखरा पुर्याएका छविलाल जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले सहकारीको बचत अपचलन आरोपमा पक्राउ परेका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी विरुद्ध ठगी र सङ्गठित अपराधका दफा लगाएर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। गीतेन्द्र बाबु जीबी राई अध्यक्ष, जोशी उपाध्यक्ष, हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रहेका रवि लामिछाने प्रबन्ध निर्देशक र कुमार रम्तेल सञ्चालक समिति रहेर गोर्खा मिडिया नेटवर्क प्रणाली खोलेका थिए, जसमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउन राई, जोशी र लामिछानेले संयुक्त खाता खोलेको संसदीय विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यही प्रतिवेदनको आधारमा कारबाही अघि बढाइएपछि जोशी पक्राउ परेका हुन्। यही आधारमा रासपा सभापति लामिछाने पनि पक्राउ पर्ने अनुमान गरिँदै आएको छ। लामिछानेले भने आफू निर्दोष रहेको र राज्य संयन्त्रको कदम पूर्वाग्रही भएको आरोप आइतबार राति पनि लगाएका थिए।
यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ, एक ठाउँमा उभियौँ।
पक्राउ गर्न रासपा पार्टीको मुख्यालय वनस्थली पुगेको प्रहरी पक्राउ नगरी फर्केपछि मध्यरातमा लामिछानेले प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा चुनौतीपूर्ण धारणा राखेका थिए। उनले ओलीलाई अमेरिकाबाट आँखा नतन्काउन पनि चेतावनी दिएका छन्। सोमबार लामिछानेको विषयलाई लिएर गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकको निर्णय सार्वजनिक भएको छैन, तर लामिछानेलाई पक्राउ गर्ने गरी प्रहरीले निगरानी भने राखेको छ। सोमबार दिनभर कुनै गतिविधि नभएपछि प्रहरीले अवस्थाको जाँचबुझ गरिरहेको बताएको छ। अदालतले अनुमति दिएपछि पोखरा पुर्याएको जोशीलाई प्रहरी हिरासतमा राखेर बयान लिन थालिएको छ। लामिछानेलाई जोशीकै बयानका आधारमा पक्राउ गर्ने तयारीको कारण सोमबार होल्ड गरिएको चर्चा पनि चलेको छ। तर राजनीतिक अवस्थाले के कस्तो वातावरण तय गर्ने हो भन्नेमा प्रहरी स्वयं नै अन्योलमा देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व बडा दशैं नजिकिएको छ। घटस्थापना आउन 10 दिन मात्रै बाँकी छ, तर यातायात क्षेत्र यात्रुप्रति जिम्मेवार बनेको देखिँदैन। काठमाडौँ बाहिरका जिल्लामा दशैं मनाउन जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुल्ला नगरिदिँदा अन्यल बढेको छ। यसपटक व्यवसायीहरूले राजमार्गका अधिकांश बाटो बिग्रिएको भन्दै बाटो मर्मत नगरेसम्म टिकट नखुलाउने अडानमा छन्।
हरेक वर्ष दशैंमा घर जाने यात्रुका लागि सहज होस् भनेर घटस्थापना भन्दा एक हप्ता अगाडिदेखि नै लामो दूरीका बसको टिकट खुला गर्ने प्रचलन छ। यस वर्ष पनि अग्रिम टिकट बुकिङ खुला गर्ने चर्चा छ, तर अहिलेसम्म आधिकारिक निर्णय गरेर टिकट बुकिङ खुल्ने मिति तय भएको छैन। टिकट बुकिङ खुला गराउन सधैँजसो यातायात व्यवसायीले बखेडा झिक्ने गरेका छन्। मुख्य गरी भाडा बढाउनु पर्ने र सडक मर्मत गर्नुपर्ने व्यवसायीको शर्त हुने गरेको छ। यस वर्ष पनि व्यवसायीको त्यही माग दोहोरिएको छ। घटस्थापना अगाडि नै सडक मर्मत गर्नुपर्ने उनीहरूको माग छ।
अहिले देशभरिको बाटो पहाड अहिले यो वर्ष बर्सात पनि धेरै भयो र त्यो बर्सातका कारणले बाटो बिग्रेका छन् र पुनर्निर्माणमा रहेका सडकहरू विगतदेखि अहिलेसम्म त्यस्तै छन्, जीर्ण छन्। त्यसकारणले यो पूर्वाधार सडक निर्माणमा कति तदारुकता सरकारले लिन्छ त्यही अनुसार हामीले पनि कार्ययोजना बनाउने भन्ने हाम्रो योजना छ।
यातायात व्यवसायीले भने जस्तो घटस्थापना अघि नै सडक मर्मत हुने सम्भावना लगभग शून्य छ। त्यसैले व्यवसायी र सरकारी पक्षबीच कुरा मिल्न सकेको छैन। टिकट बुकिङ खोल्ने बारे यातायात व्यवसायी, यातायात व्यवस्था विभाग लगायतका सम्बन्धित निकायहरू पटक पटक छलफलमा बसे पनि सहमति जुट्न नसकेको हो। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने दशैंमा सवारी साधन र यात्रुको चापलाई मध्यनजर गर्दै सडक व्यवस्थापनको काम भइरहेको दावी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दशैं अगाडि लामो दूरीका सडकहरू मर्मत हुने दावी गर्दै आएका छन्। राष्ट्रिय राजमार्गमा पर्ने 4,500 किलोमिटर सडक ठेक्का लगाएर काम भइरहेको भन्दै निर्माणाधीन अवस्थामा रहेको बाटोका विषयमा तुरुन्त मर्मत गर्न निर्देशन दिएको मन्त्री दाहालको भनाइ छ।
दसैँ अगाडि अब यो म पूर्ण रूपले विश्वस्त छु, दसैँ अगाडि खाल्डाखुल्डीहरू पुरिन्छ। हामीले राष्ट्रिय राजमार्गको चाहिँ हामीले निर्णय गरेर हामीले ठेक्का निकाल्ने हो। त्योदेखि बाहेकको हकमा चाहिँ जो निर्माणाधीन बाटाहरू छन् सम्बन्धित निर्माण कम्पनीहरूले नै गर्नुपर्ने हो। तर पनि हामीले हुँदैन कि भनेर हामीले निर्देशन पनि दिइसकेका छौँ। त्यसले गर्दा मलाई लाग्छ निर्देशनको साथसाथै काम पनि हुन्छ।
दशैंका बेला हरेक वर्ष काठमाडौँ उपत्यकाबाट 15 लाख भन्दा बढी यात्रु बाहिरिन्छन्, तर पर्याप्त सवारी साधन नहुँदा र सडक व्यवस्थित नहुँदा चाडपर्वमा घर फर्कँदा यात्रुहरूले शास्ति भोग्नु परेको छ। मुख्यतया अहिले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डको अवस्था बेहाल छ। 4 घण्टाको सडक छिचोल्न 10 घण्टासम्म यात्रा गर्नुपर्ने बाध्यता छ। यसपटक पनि मन्त्रालयले सडक मर्मत हुने दावी त गरेको छ, तर गत वर्ष झैं दावीमै सीमित हुने हो या सडक मर्मत भएर नागरिकले सहज यात्रा गर्न पाउनेछन्, यो भने हेर्न बाँकी नै छ।
संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईबारे मंगलबार निर्णय लिने भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा प्रस्तावित राजदूत भट्टराईको नाम अस्वीकृत गर्न 2/3 संख्या नपुगेपछि मंगलबारको बैठकले निर्णय लिने समितिका सदस्य एवं कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उनका अनुसार सोमबार बैठकमा 15 मध्ये 8 सदस्य मात्रै सहभागी थिए। समितिले माग गरेको स्नातक तहको शैक्षिक प्रमाणपत्र बुझाउन नसकेपछि प्रस्तावित राजदूत भट्टराईको नाम अस्वीकृत गर्ने समितिको तयारी छ। घिमिरेले प्रस्तावित व्यक्तिका नाम अस्वीकृत गर्न 2/3 संख्या आवश्यक पर्ने तर बैठकमा बहुमत सदस्य मात्रै रहेकाले निर्णय गर्न नसकिएको बताए।
खास गरी उहाँको स्नातक तहको सर्टिफिकेट जुन राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले न्यूनतम शैक्षिक योग्यताको रूपमा तय गरेको छ, त्यो नआइपुगेको हुँदा अस्ति निर्णय गर्न सकिएको थिएन र आजको बैठक त्यसैको निमित्त उहाँको विषयमा राखिएको थियो। र अब आजको बैठकमा यसलाई पास गर्न अर्थात् अस्वीकृत गर्न पनि दुई तिहाई बहुमत चाहिने रहेछ र दुई तिहाई बहुमत आजको बैठकमा उपस्थित हुन सकिएन।
भट्टराईको राजदूत नियुक्ति हुनका लागि आवश्यक स्नातक तह पासको प्रमाणपत्र उपलब्ध नभएपछि समितिले सोमबारसम्म प्रमाणपत्र बुझाउनका लागि समय दिएको थियो। समितिको बैठक मंगलबार बिहान बोलाइएको छ।
नेपाल प्रहरीभित्र ब्युतिएको आशाको दियो हो केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी। राजनीतिक हस्तक्षेपबाट अलग राखेर अघि बढ्न दिने हो भने सीआईबीले गर्न सक्ने काम र देखाउन सक्ने हैसियतबारे प्रष्ट भइसकेको छ। बिर्सिएका र विभिन्न कारणले रहस्यको गर्भमा पुर्याइएका धेरै घटनाहरूको उजागर गरेर आम जनताको सहानुभूति जितिसकेको सीआईबीको नेतृत्व अहिले प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाको कमान्डमा छ।
नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभिन्न समयमा गर्दै आएको निष्पक्ष अनुसन्धानमा आपराधिक घटनामा संलग्न रहेका हाई प्रोफाइल समेत दोषी ठहर भई कैद सजाय बिताइरहेका छन्। ठूला र संगठित अपराधका घटनामा सीआईबीले सूक्ष्म अनुसन्धान गर्छ भन्ने विश्वास आम जनमानसमा पनि छ। नक्कली भुटानी शरणार्थी, अवैध सुन प्रकरण लगायत अन्य आपराधिक घटनामा सीआईबीले सफलता प्राप्त गर्दै आएको छ। सीआईबीले अहिले सहकारी ठगी प्रकरण, बाँसबारी छाला जुत्ता उद्योगदेखि बाल मन्दिर जग्गाको हिनामिना, टिकापुर जग्गा प्रकरण जस्ता हाई प्रोफाइल अनुसन्धान गरिरहेको छ। सीआईबीको नेतृत्व अहिले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले गरिरहेका छन्। यसअघिका सीआईबी प्रमुखहरू कुनै न कुनै प्रकरणका अनुसन्धानमा मुछिएपछि निलम्बनमा पनि परे। अहिले सीआईबी प्रमुखको नेतृत्व गरिरहेका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी थापा भने हालसम्म नेतृत्व गरेका मध्येका निष्ठावान छवि भएकामा पर्छन्। विक्रमसम्म 2052 साल भदौबाट खुल्ला प्रतियोगिता मार्फत प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका थापाले 29 वर्षको प्रहरी सेवामा 3वटा कमान्ड सम्हालिसकेका छन्। प्रहरीको खरिद सम्बन्धी हेर्ने प्रशासन विभाग उपत्यका इन्चार्ज रही सफलतापूर्वक कार्यकाल पूरा गरिसकेका थापा अहिले सीआईबीले अनुसन्धान गरिरहेका पुराना मुद्दा, फरार अभियुक्त तथा सीमित स्रोत साधनका बीच अनुसन्धानलाई अगाडि बढाउनु पर्ने चुनौतीसहित नेतृत्वमा रहेका छन्।
हामीलाई चाहिँ विभिन्न जस्तो अब यो कसुरहरूका अनुसन्धान गर्नलाई digital forensic lab, forensic lab, techno knowledge, टेक्नोलोजीमा इन्हान्स गर्नुपर्ने जरुरी भएको हुनाले टेक्नोलोजी इन्हान्स गर्नेतर्फ पनि हाम्रो पहल छ। हामीले त्यसको लागि नेपाल प्रहरी प्रधान कार्यालय र हाम्रो तालुक गृह मन्त्रालयमा पनि पठाइसकेका छौँ। माननीय गृहमन्त्रीज्यूलाई, श्रीमान प्रहरी महानिरीक्षकज्यूलाई हाम्रा भावी योजना भनेको यी हुन्। यसलाई चाहिँ नि कति कुरा त यो लिमिटेसन हामीले मात्रै गर्न सक्दैनौँ। प्रहरी प्रधान कार्यालयबाट केही होला, त्योभन्दा माथि हामी गृह मन्त्रालय मार्फत, नेपाल सरकार मार्फत पनि हामीलाई यो आवश्यक छ, यो गर्नु पर्यो भनेर गरेका छौँ।
नेपाल प्रहरीको आईजी पदको दौडमा एआईजी दीपक थापा पनि रहेका छन्। एसपी हुँदा 2074 को स्थानीय तहको निर्वाचनमा एआईजी दीपक थापा चितवनमा कार्यरत थिए। प्रविधिसँगै मौलाएको crypto currency, cyber threat, online ठगी लगायतका परिवर्तित ट्रेन्डले बढेका आपराधिक घटनामा गर्नुपर्ने सूक्ष्म अनुसन्धानमा विशेष ध्यान दिएको सीआईबी प्रमुखको जोड छ। अहिले अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूको क्षमता अभिवृद्धिका लागि तालिम पनि भइरहेका छन्।
पहिलो त हामी क्राइम कन्ट्रोलै गर्नुपर्छ भनेर लागेका छौँ। कन्ट्रोल मेकानिजममा हामीले विभिन्न कामहरू गर्छौँ, सचेतनाका काम गर्लाौँ अथवा अरू अरू विविध हाम्रा छन् प्रोसेसहरू, मैले सबै यहाँ राखिनँ, त्यो कामहरू हामी गरि नै राखेका हुन्छौँ। गर्ने विभिन्न सेक्टरहरूमा समन्वयात्मक भूमिका निर्वाह गर्दै र प्रत्यक्ष रूपमा अनुसन्धानको क्रममा सरकारी वकिल कार्यालयको निर्देशन, महान्यायाधिवक्ताज्यूहरूको निर्देशन कार्यालयको त्यो रहेर हामी अगाडि काम गर्छौँ।
अनुसन्धानका दायरालाई थप फराकिलो बनाई अपराध नियन्त्रण गर्नुपर्ने सीआईबी प्रमुखको जोड छ। बदलिदो आपराधिक घटनाको प्रवृत्तिबाट बच्न नागरिक आफै सजग हुनुपर्ने सीआईबी प्रमुखको सुझाव छ। अहिले सीआईबी भूमि किर्ते सम्बन्धी विषयमा पनि अनुसन्धान गरिने र काम कारबाहीमा अघि बढ्दै गइरहेको छ। विक्रमसम्म 2067 सालमा स्थापना गरिएको सीआईबीले हालसम्म उपलब्ध साधन स्रोत र जनशक्तिको सदुपयोग गर्दै अपराध अनुसन्धानको जिम्मेवारी वहन गर्दै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
चाडपर्व नजिकिँदै गर्दा बजारमा चिनीको मूल्य आकाशिँदा उपभोक्ता मारमा परेका छन्। खुद्रा बजारमा केही समय अघिसम्म प्रति किलो 105 रुपैयाँमा बिक्री भइरहेको चिनीको मूल्य बढेपछि किलोमै 120 रुपैयाँ पुगेको छ। यस्तो अवस्थामा चाडपर्व लक्षित सरकारको सुपथ मूल्य पसलले उपभोक्तालाई थोरै भए पनि राहत दिएको छ।
पछिल्लो केही महिनादेखि चिनीमा एकाएक मूल्य वृद्धि भएको छ। भारतले गत वर्षदेखि चिनी निर्यातमा लगाएको प्रतिबन्धले यस वर्ष पनि चाडपर्वका बेला चिनीको अभाव हुने भएको छ। केही समय अघिसम्म प्रति किलो 105 देखि 110 रुपैयाँसम्म बिक्री भइरहेको चिनीको भाउ यति बेला किलोमा 120 रुपैयाँ पुगेको छ। यसरी चाडपर्वकै मुखमा होलसेल व्यापारीहरूले मूल्य बढाउँदा उपभोक्ताहरूमा गत वर्ष झैं चिनीको अभाव हुन सक्ने आशंका पैदा भएको छ। चिनीको स्टक घट्दै गएर मूल्य वृद्धि हुन थालेको दावी उद्योगी व्यवसायीहरूले गरिरहँदा चाडपर्वमा मूल्य बढाउनकै लागि होलसेलरहरूले गैर कानुनी रूपमा मौजदात राख्ने गरेको साना खुद्रा व्यवसायीहरूको आशंका छ।
यस्तै चाडपर्व बेलामा त हो नि त जहिले पनि, खास गरेर यो चाडपर्व बेलामा चाहिँ अब चिनी चामलहरू यस्तो बढाउने, भाउ बढाउने गर्ने। अब होलसेलहरूले लाग्छ अब कतै चिनी अभाव नभएर चाहिँ उनीहरूले नै कृत्रिम अभाव चाहिँ सिर्जना गरेर हुने कि जस्तो पनि लाग्छ कहिले।
भारतले 2023 जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा प्रतिबन्ध लगाएको थियो। गत वर्ष अक्टोबरमा उक्त प्रतिबन्ध एक वर्ष बढाउने निर्णय भारतले गरेको थियो। निर्यातमा प्रतिबन्ध लगाए पनि भारतले नेपालका लागि 25,000 मेट्रिक टनसम्म चिनी निर्यात गर्ने कोटा दिएको थियो। तर उक्त कोटा अनुसार चिनी आयात गर्न नसक्दा नेपालमा चिनीको मूल्य बढ्दै गएको हो। यही मौका छोपेर मूल्य बढाउन थालेपछि उपभोक्ताहरू मारमा परेका छन्। तर चाडपर्व लक्षित सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा 102 रुपैयाँ किलो चिनी पाएपछि भने उपभोक्ताहरूले केही राहत महसुस गरेका छन्।
बाहिर त हामीले 115-20 भन्छ, यहाँ 100 2.5मा लियौँ। जे होस् यो साल ट्रेडिङले राम्रो गरेछ। सालकै दसैँ तिहारलाई दिन्छ, अनि यतिखेरै आउने लाने अनि राख्ने गर्छन्। हामीले पछिसम्म नि त्यही यहीँबाट लगेको चिनी खान्छौँ।
तर सरकारले भने यस वर्ष गत वर्षको जस्तो चिनी अथवा अन्य खाद्य वस्तु अभाव हुन नदिने गरी काम गरिरहेको दावी गरेको छ। साल ट्रेडिङले चिनी अभावको अवस्था आउन नदिन करिब 1400 मेट्रिक टन मौजदात राखेको र 15,000 मेट्रिक टन चिनी खरिदका लागि प्रक्रिया अघि बढाइसकेको साल ट्रेडिङले जनाएको छ।
यो वर्ष कुरा गर्नु पर्दाखेरि हामीले पनि यो यस्ता किसिमको भोलि गएर दसैँ तिहारमा अभाव हुन सक्छ भन्ने हिसाबले हामीले विगतमा केही चिनी किनेर राखेका पनि छौँ। अहिले पनि हामीसँग करिब 1400 मेट्रिक टन चिनी छ होइन। र त्यही कारणले हामीले प्रति उपभोक्ता अहिले 2 किलोको दरले उपलब्ध गराउँछौँ र राज्य सरकारले हामीलाई ग्लोबल टेन्डर मार्फत र पनि र G2Gको चिनी पनि खरिद गर्नु भर्खर भर्खरै हामीलाई स्वीकृति प्राप्त भएको छ। टेन्डर प्रक्रिया छ, खोल्ने प्रक्रियामा छ ग्लोबल टेन्डर पनि र G2Gको पनि हामी भर्खर पत्र पाएको हुनाले त्यसको अगाडि बढिसकेका छौँ।
बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र स्थानीय तहहरू अनुगमनमा सक्रिय भएर लाग्ने गरेका छैनन्। जिम्मा पाएका निकायले बजार अनुगमन प्रभावकारी नबनाउँदा बजारमा अराजकता बढिरहेको छ। उपभोक्ताले अनाहकमा सास्ती खेपिरहेका छन्। नेपालमा वार्षिक 140,000 देखि 180,000 टन चिनी उत्पादन हुन्छ। माग भने 2,80,000 टन छ। अपुग 1 लाख टन आयात हुने गरेको छ।
अब खेलकुद समाचार। दशरथ रङ्गशालाले विश्वकप फुटबलका छनौट चरणको खेलहरू मात्र गुमाएन, अन्य धेरै अन्तर्राष्ट्रिय स्पर्धाहरू पनि गुमायो। योभन्दा ठूलो अन्तर्राष्ट्रिय खेल जगतमा बदनामी बढी कमाउन पुग्यो। फुटबल खेलाउने यो मैदानमा मापदण्ड विपरीतका खेल र विभिन्न उत्सवहरू आयोजना गरिँदा रङ्गशालाले फुटबलसँग गाँसिएको साइनो गुमाउँदै गएको छ। फेरि अहिले रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता गरिने भएपछि साफ महिला च्याम्पियनसिपको लागि मैदान अव्यवस्थित बन्ने सम्भावना बढेको छ।
नेपालमा आगामी असोज 18 र 19 गते एसिया रग्बी सेभेन्स ट्रफीको आयोजना गरिँदैछ। नेपालले आयोजना गरेको एसिया रग्बी प्रतियोगिता हालसम्मकै नेपालमा भएको अन्तर्राष्ट्रिय स्तरको ठूलो प्रतियोगिता हुने नेपाल रग्बी संघको दावी छ। यसका लागि दशरथ रंगशाला रोजिएपछि विवाद भने चुलिएको छ। दशरथ रंगशालाको मैदानलाई फुटबल खेलका लागि मात्रै प्रयोग गर्नुपर्ने अवस्थामा राष्ट्रिय खेलकुद परिषदले विश्वविद्यालयका कार्यक्रम, कन्सर्ट, रग्बी लगायतका कार्यक्रमका लागि स्वीकृति दिँदै आएकोमा मैदानको स्तर खस्किने गरेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाका साथै फुटबल समीक्षकहरूले आपत्ति जनाउँदै आएका छन्। तर पनि राखेपले सबै आवाजको व्यवस्था गर्दै बारम्बार रंगशालाको दुरुपयोग गर्दै आएको एन्फाको आरोप छ।
रग्बी खेलाउनको लागि हैन, अब रग्बी खेलाउनको लागि दशरथ रङ्गशाला चाहिँ होइन, हेर्नुहोस् हैन। तर अब दशरथ रङ्गशालामा नै के पहिले पनि अन्तर्राष्ट्रिय रग्बी भयो र अहिले अन्तर्राष्ट्रिय रग्बी हुने भन्ने सुन्नमा आएको छ हैन। अब त्यो रग्बीको आफ्नै भौतिक पूर्वाधार नभएर हैन, अब दशरथ रङ्गशाला नै पहिला नोमिनेसन गरेर विदेशमा पठाइसके, अन्तर्राष्ट्रिय रग्बीमा गरिसकेका कारणले गर्दाखेरि रग्बी गर्न पुग्या होला। तर फुटबल दशरथ रङ्गशाला चाहिँ हैन हुन फुटबलै मात्र चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
पर्फेक्ट आफ्नो फुटबलकै लागि भनेर मात्रै ग्राउन्ड चाहिन्छ। मलाई जहाँसम्म लाग्छ दशरथ ग्राउन्ड चाहिँ फुटबलको लागि हो, यो रग्बीको लागि चाहिँ हुँदै होइन। यहाँ सबभन्दा बढी मिसयुज भएको रग्बी गेमको लागि हो र स्कुलको कतिपय गेमको लागि चाहिँ त्यही ग्राउन्ड प्रयोग भएको छ। यसको मुख्य दोष चाहिँ राखेको नै हो।
मे 2024मा एएफसीको निरीक्षणपछि मैदानको दुवै स्तरीय नभएको, माटो सतह नमिलेको, फ्लडलाइट स्तरीय नभएको र सुरक्षाको कारण देखाउँदै दशरथ रंगशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको थियो। पुनः मान्यता प्राप्त गरेर 29 साउनमा एएफसी च्यालेन्ज लिग छनौटमा वर्षाले मैदान हिलाम्य भएपछि पनि सर्वत्र आलोचनाको विषय बनेको थियो। उक्त मान्यता फेरि रग्बी आयोजना गरेर गुमाउन सक्ने भएकाले पनि आलोचना चुलिएको हो। यस विषयमा राखेपा सदस्य सचिव टंकलाल घिसिङ बोल्न चाहेनन्, तर अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिताको स्वीकृति पाइसकेकाले र विकल्पमा अन्य रंगशालामा गर्न नसकिने बाध्यता रहेको नेपाल रग्बी संघको प्रतिक्रिया छ।
तर हामीलाई एउटा बाध्यता कस्तो छ भने हामीले चाहिँ करिब 4 महिना अगाडि नै हामीले एसिया रग्बीको चाहिँ टेक्निकल टिम आएर यहाँ गर्ने हो भने ठिक छ, दशरथ रङ्गशालामा गर्ने हुँदाखेरि टेक्निकली पनि ठिक छ, ग्राउन्डको चाहिँ स्ट्यान्डर्ड पनि हामीलाई मेन्टेन हुन्छ भन्ने भइसकेपछि हामीले दशरथ स्टेडियममा गर्ने भन्यौँ। र त्यसको निम्ति हामीले 2080 चैत्रमै हामीले राष्ट्रिय खेलकुद परिषदलाई नै हामीले यो रिक्वेस्ट गऱ्यौँ। त्यो रिक्वेस्ट गरिसकेपछि उनीहरूले पोजिटिभली जेठमा उहाँहरूले चाहिँ हामीलाई ग्राउन्डको एप्रुभ पनि दिनुभयो। र अहिले त्यो हुँदाखेरि चाहिँ अब हामीले अहिलेको अवस्थामा अर्को ग्राउन्ड तत्काल उपलब्ध नहुने अवस्थामा चाहिँ हामीले यहीँ गर्नुपर्ने हाम्रो बाध्यता पनि छ र त्यसलाई त्यो बाध्यताकै बिचबाट फेरि यो फुटबलको पनि गेम छ भन्ने गर्दाखेरि त्यो गेमलाई पनि असर नगर्ने गरी हामीले चाहिँ टुर्नामेन्ट गर्ने सोचिरहेका छौँ।
नेपालमा प्रवेश गरेको पछिल्लो खेल मानिएको रग्बीले कुनै आकर्षण पनि जुटाउन सकेको छैन। यस्ता प्रतियोगिता नेपालका लागि आफ्नो स्तर सुधारको अवसर मात्रै बन्दै गएको छ। 2 करोड 20 लाख अनुमानित बजेट विनियोजन गरिएको प्रतियोगिताका लागि खेलाडीहरू अहिले पोखरामा तयारी गरिरहेका छन्। प्रतियोगितामा 17 देशका 400 भन्दा बढी खेलाडीको सहभागिता रहने जनाइएको छ। यसअघि नेपाल रग्बी संघले सन् 2022मा एसिया रग्बी अन्डर 18 सेभेन्स र सन् 2023मा एसिया रग्बी अन्डर 20 सेभेन्सको आयोजना गरेको थियो। फुटबलका लागि मात्रै दशरथ रंगशाला प्रयोग गर्न दिनुपर्ने आवाज बारम्बार उठ्दै आए पनि राखेपको गैर जिम्मेवारपूर्ण कार्यहरूले मैदान स्तरोन्नति भन्दा पनि अझै गुणस्तरहीन बन्ने पक्का छ। त्यसमाथि पनि सदस्य सचिव घिसिङ एसियन रग्बी संघको सदस्य र नेपाल रग्बी संघको संस्थापक भएकोले उनको एकहोरो मोहमा नेपालले लगातार यस्ता खाले प्रतियोगिता गर्दै आएको छ। उनकै शक्तिको आडमा दशरथ रंगशाला निरन्तर रग्बीका लागि प्रयोग हुने गर्दा मैदानको अवस्था यस अघि पनि कमजोर बनेको थियो।
विभागीय टोली एपीएफले सुदूरपश्चिम प्रदेश विरुद्ध एन्फा महिला लिगकै सबैभन्दा फराकिलो जित हासिल गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा एपीएफ 9-0 गोल अन्तरले विजयी भएको हो। यसअघि अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले सुदूरपश्चिम विरुद्ध नै 14-1 को सजिलो जित हात पारेको थियो। जितसँगै शीर्ष स्थानमा रहेको एपीएफले 8 खेलमा 22 अङ्क पुर्याएको छ। समान खेल खेलेको सुदूरपश्चिम अङ्कविहीन छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङ र अनिता केसीले समान 4 गोल गरे। प्रीति राईले 3 गोल गर्दा कुसुम खतिवडा र सविता राणा मगरको नाममा समान 2 गोल रह्यो। सरू लिम्बू र रेणुका हमालले समान 1-1 गोल गर्दा 2 गोल भने आत्मघाती रहेको थियो। आजै भएको अर्को खेलमा कोशी प्रदेशले चन्द्रपुर नगरपालिकासँग 1-1 गोलको बराबरी खेलेको छ। बराबरीसँगै कोशी 8 खेलमा 11 अङ्कका साथ पाँचौं स्थानमा कायम छ भने समान खेल खेलेको चन्द्रपुर 8 अङ्कका साथ सातौं स्थानमा उक्लिएको छ।
काभा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लबलाई भव्य स्वागत गरिएको छ। स्वदेश फर्किएको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। भलिबल सम्बद्ध सङ्घ संस्था, नेपाल पुलिस क्लब र खेल समर्थकहरूले खेलाडीहरूको स्वागत गरेका हुन्। मालदिप्सको मालेमा भएको फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि जितेको थियो। पहिलो सेट 25-16 ले जित निकालेको पुलिसले दोस्रो सेट 25-22 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्दै उपाधि रक्षा गर्न सफल भएको हो। विजेता खेलाडीहरूले अझै मेहनत गरेर नतिजा राम्रो निकाल्दै जाने बताएका छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान जारी भएको 9 वर्षपछि जस लिन दलहरूको होडबाजी, जनतामाझ पुग्न संशोधनको बहाना, कंग्रेस एमालेको मुकुण्डो छिट्टै उत्रिने प्रचण्डको टिप्पणी।
नेपाल र भारत बीच भयो सुखद संवाद। ओली मोदी भेटवार्ता ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित। भारतीय प्रधानमन्त्रीद्वारा नेपाल भ्रमणको निम्तो स्वीकार।
छविलाल जोशीलाई ठगी र संगठित अपराधमा अनुसन्धान थालेपछि रवि लामिछानेमाथि पनि त्यही दफा आकर्षित हुन सक्ने, गिरफ्तारी भने अन्योलमा।
चाडपर्व नजिकिँदै गर्दा चिनीको मूल्य आकाशियो। सरकारले प्रति किलो 102मा बेच्दा बजारमा 120 रुपैयाँ। अनुगमन नहुँदा अभाव र कालो बजारीको खतरा।
र राखेपको लापरवाहीले फुटबल मैदान दशरथ रंगशाला रग्बी मैदानमा परिणत हुँदै गुणस्तर खस्केपछि रंगशालाले गुमाएको अन्तर्राष्ट्रिय मान्यता फेरि सङ्कटमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।